नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू निकै महत्त्वपूर्ण छ। अर्थतन्त्र उकास्ने सरकारका 6 रणनीति। इन्डोनेसियामा रेल दुर्घटना, मृत्यु हुनेको संख्या 18 पुग्यो। मन्त्री मेहताको उपस्थित बिना किन पूर्वाधार छलफल चल्यो र के भइरहेको छ त? सुदूरपश्चिमको इन्चार्जमा आफूलाई हटाएर युवा पुस्तालाई तोक्न भीम रावलको सुझाव। अध्यादेश मार्फत सबै राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको तयारी। नेपालको अर्थतन्त्र चलायमान 3.85% आर्थिक वृद्धिको लक्ष्य सार्वजनिक। दलको नेतामा चयन भए लगतै सक्रिय भीम रावल पूर्णबहादुर खड्का बीच भेटवार्ता। शेखर गोल्छ्याङलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। कार्यदलमाथि संविधान विरुद्धको प्रश्न बच्चाले आफ्नो मार्ग प्रशस्त गर्न सक्छ भने हामी नेताहरूले किन देशको मार्ग प्रशस्त गर्न सक्दैनौँ? जलेका गाडीको नाममा स्वास्थ्य मन्त्रालयका कर्मचारीले गरे इन्धनको दुरुपयोग, त्यसको लागि कडा निन्दा गरेको छ सरकारले। ट्रेड युनियन अधिकार खोज्न शिक्षक कर्मचारीहरूलाई माग। सुरु भयो काङ्ग्रेस संस्था पक्षहरूको बैठक, इतर पक्ष र संस्था पक्षहरूको अलग अलग बैठक। पूर्णबहादुर खड्काले बोलाएको भेलामा को को सहभागिता भएका छन् त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। अध्यादेश मार्फत सबै राजनैतिक नियुक्ति खारेज गर्ने सरकारको तयारी। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले विगतका सरकारहरूले विभिन्न संवैधानिक निकाय, विश्वविद्यालय, बोर्ड, संस्था र नियोगहरूमा गरेको सबै राजनैतिक नियुक्तिहरूलाई एकमुष्ट रूपमा खारेज गर्ने तयारी गरेको छ। सरकारले केही समय अघि यसका लागि अध्यादेश ल्याएर दलीय भागबण्डाका आधारमा पद ओगटेका करिब 1500 पदाधिकारीहरूलाई पदमुक्त गर्न लागेको हो। स्रोतका अनुसार अध्यादेश पारित गरी राष्ट्रपति समक्ष सिफारिस गर्ने अन्तिम तयारी भएको छ। यो निर्णय कार्यान्वयनमा आएमा नेपालको प्रशासनिक इतिहासमा यो अहिलेसम्मकै ठूलो राजनीतिक शुद्धिकरण मानिनेछ। यो अध्यादेश विशेष गरी विश्वविद्यालयहरू, कूटनीतिक नियोगहरू, सार्वजनिक संस्थाहरू, विकास समिति र विभिन्न बोर्डका नियुक्ति भएकाहरूदेखि विवादास्पद संवैधानिक नियुक्तिहरू खारेज गर्ने प्रस्ताव गरिएको दोस्रो ठूलो स्रोत पनि हो। सरकार गठन भए लगत्तै राजनैतिक नियुक्तिमा रहेकाहरूलाई आफै छाडेर जान मार्ग प्रशस्त गर्न सरकारले अनुरोध गरेको छ भने गर्दै आएको छ। एकैपटक हटाउँदा कानुनी झमेला हुने ठहर भएपछि अध्यादेश जारी गर्न लागि हो। यसअघि पनि यस्ता प्रयासहरू दलहरूले गरेका हुन्, तर त्यो हुन सकेको थिएन। अदालतले बदर गर्ने नजिरलाई बुझेर बालेन सरकारले संसद नचलाइकन अध्यादेश मार्फत कानुनी प्रवर्धन ल्याउन लागेका हुन्। यसैका लागि केही दिन अघि मात्रै बोलाइएको संसद अधिवेशन समेत स्थगित गरिएको थियो। अर्थतन्त्र उकास्ने सरकारका 6 रणनीति। विगतका नीति कमजोरी, राजनीतिक अस्थिरता र शासकीय विगतका कारणले गर्दा अर्थतन्त्र दबावमा रहेको बताइएको छ। सरकारले सोमबार सार्वजनिक गरेको वर्तमान आर्थिक स्थिति पत्र 2083ले आगामी दिनमा कठोर र साहसी निर्णय नलिए र अर्थतन्त्र थप सङ्कटमा फस्न सक्ने चेतावनी समेत दिएको छ। ती मध्ये अहिलेका अवस्थामा माथि उठ्न सक्ने 6 प्रमुख कारणहरू सवालमा पनि पहिचान गरिएको छ। आगामी आर्थिक वर्षदेखि औसत 7% आर्थिक वृद्धि दर हासिल गर्न 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर कटान र अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याउन यी रणनीति सवालको काम गर्ने बताइएको छ। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने विभिन्न आधारहरू रहेका छन्। ऊर्जा क्षेत्रलाई नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएको छ। 4105 मेगावाट विद्युत उत्पादन क्षमतामा पुगेको सन्दर्भमा अबको राजनीतिक र रणनीतिक उत्पादन मात्र होइन सीमित नभई खपत र निर्यातको केन्द्रित बनाइनेछ। विद्युतीय प्रसारण लाइनको विस्तार गर्ने, आन्तरिक रूपमा औद्योगिक र घरायसी खपत बढाउने र बचत भएको बिजुली छिमेकी मुलुकमा निर्यात गरी व्यापार र घाटा कम गर्ने लक्ष्य राखेको छ। नम्बर 2, पर्यटन क्षेत्र। नेपालको तुलनात्मक लाभ भएको क्षेत्रको रूपमा पर्यटकलाई पनि लिएको छ। प्राकृतिक र सांस्कृतिक सम्पदाको उपयोग गर्दै उच्च मूल्याङ्कन पर्यटन भित्राउने, नयाँ पर्यटकीय गन्तव्यको विकास गर्न पर्यटनलाई स्थानीय रोजगार र सरोकार गर्न सक्ने रणनीति ल्याएको छ। पर्यटनबाट विदेशी मुद्रा आर्जन गरी बाह्य क्षेत्रको सन्तुलित कायम गर्ने यसको पनि मुख्य उद्देश्य रहेको छ।
कृषि क्षेत्रको व्यावसायीकरण। परम्परागत र निर्वाहमुखी कृषिलाई आधुनिकी, व्यावसायिक र प्रतिस्पर्धी बनाउने रणनीति यसमा परेको छ। सिँचाइ सुविधा विस्तार, रासायनिक मलको सहज आपूर्ति, कृषि प्रविधि प्रयोग र भण्डारको व्यवस्था मिलाई उत्पादकत्व बढाउने लक्ष्य लिएको छ। यसले आयात प्रतिस्थापन र खाद्य सुरक्षाबाट टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यसै गरी अर्को रहेको छ सूचना प्रविधि र डिजिटल अर्थतन्त्र। सूचना प्रविधि तथा आर्थिक रूपान्तरणको नयाँ र तीव्र गतिको प्रवाहमा मानिएको छ। डिजिटल पूर्वाधारको विकास गरी सरकारी सेवालाई प्रविधि मैत्री बनाउने र युवा जनशक्तिलाई सूचना प्रविधिको क्षेत्रमा परिचालन गरी सेवा निर्यात गर्ने रणनीति यसमा छ। यसले सुशासन कायम गर्न र डिजिटल र डिजाइलिट कम गर्ने मद्दत गर्न सक्ने उल्लेख गरिएको छ। उत्पादनमूलक उद्योग र साना व्यवसायी। अर्थतन्त्रमा औद्योगिक क्षेत्रको घट्दो योगदानलाई रोक्न उत्पादनमूलक उद्योगको प्रबन्ध गर्ने रणनीति बनाएको छ। विशेष गरी साना तथा मझौला उद्योगलाई सहुलियतपूर्ण कर्जा र छुट र बजार पहुँच पुर्याएर स्वदेशमै रोजगारी सिर्जना गर्ने र आयातित वस्तुको सट्टा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने यसको सारांशमा बुझिएको छ। पूर्वाधार र सहजीकरण। नियोजित सहजीकरण र गुणस्तरीय पूर्वाधार निर्माणलाई आर्थिक वृद्धिको आधार मानिएको छ। सडक, पुल, विमानस्थल र औद्योगिक करिडोरहरूको समयमै निर्माण सम्पन्न गर्ने र सहरी क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रमा रूपमा राख्न सक्ने रणनीति पनि समावेश गरिएको छ। यी सम्वाहहरूको सफल कार्यान्वयनका लागि सुशासन, भ्रष्टाचार नियन्त्रण र नीतिगत स्थिरतालाई अनिवार्य सतर्कताको रूपमा अगाडि राख्न पनि थालेको छ। सरकारले अब यसरी नै अगाडि गएर अब देशलाई एउटा राम्रो देश बनाउने र सिङ्गापुर त नबनाऊ त्यस्तो उदाहरण दिएर नेपाललाई पनि नेपाली वा भन्ने जस्तो देश बनाउनु पर्ने डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। अन्तर्राष्ट्रिय दबाव र बाह्य जोखिममा पनि नेपाल फस्न नहुने बताइएको छ। अब जसरी पनि नेपाललाई उकास्नुपर्छ भनिएको छ। अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफैमा अर्थविज्ञ हुन् भने उनले देश विदेशका विश्वका ठूला ठूला देशहरूमा र ठूला ठूला विश्व ब्याङ्कहरूमा काम गरेका छन् भने अर्थतन्त्रका हिसाबले उनले 48 भन्दा बढी देशहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिने गर्दछन्। त्यसैले त्यस्तो ठूलो र अनुभव भएको अर्थशास्त्री नै अहिले देशको अर्थतन्त्र चलाउँदा अब केही हुन्छ कि भन्ने देशमा अब नेपाली जनताहरूमा पनि केही आश पलाएको छ। उनले भने जस्तो सबै चिजहरू कार्यान्वयन गर्न सक्यो भने अब नेपाल पनि मध्यम आय अरू देशसँग तुलना गर्न सक्ने आर्थिक मध्यम आयको बन्न सक्ने देखिएको छ र गरिबीको रेखा मुनिबाट माथि उकास्न सकिने पनि सरकारले प्रतिबद्धता जनाएको छ। शेखर गोल्छाङलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्चको आदेश। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा उद्योगी शेखर गोल्छाङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतमा राखेको विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले 24 घण्टाभित्र उपस्थित गराउन निर्देशन दिएको छ। मंगलबार सर्वोच्च अदालतका माननीय न्यायाधीश नित्यनन्द निरौलाको एकल इजलासले विपक्षीहरूका नाममा उक्त आदेश जारी गरेको हो। गोल्छाङकी पत्नी सीमा गोल्छाङले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै अदालतले 24 घण्टाभित्र बन्दी सहित लिखित जवाब पेश गर्न विपक्षीहरूको नाम आदेश दिएको छ। गोल्छाङ थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सोमबार मात्रै काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको थियो। न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले थुना म्यादको अनुमति लिएको हो। गोल्छाङलाई सीआईबीको टोलीले बिहिबार वैशाख 10 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अनुसन्धान के भएको छ भन्ने सन्दर्भमा पनि अब यस्तो हुन लागेको छ। कार्यदलमाथि संविधानविदहरूको प्रश्न, बच्चाले आफ्नी आमा बिर्सन सक्दैन भन्ने सम्मको जवाब दिएका छन्। आखिर वास्तवमा के हो त? संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सरकारले बनाएको कार्यदलको कानुनी र संवैधानिक हैसियतमाथि संविधानविद र कानुनविदहरूले प्रश्न उठाएका छन्। साथै उनीहरूले कानुनले नचिनेको र संसदमा प्रतिनिधित्व नगरेका व्यक्तिहरूको नेतृत्वमा बनेको कार्यदलले तयार पार्ने बहसपत्र सरकारको सरकारको नभएर व्यक्ति वा कुनै पार्टीको हैसियत भन्दा माथि नरहने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको कार्यदलले सोमबार संविधानविदहरूसँग गरेको छलफलमा यस्तो प्रश्न उठेपछि एजेन्डामा प्रवेश गरेर छलफल नै नभएको सहभागीहरूले बताउने गरेका छन्। कार्यदलले आज मंगलबार पनि छलफलमा निरन्तरता दिने तयारी गरेको छ। मंगलबारको बैठकमा राम नारायण दिवारी र ध्रुवलाल श्रेष्ठ लगायतले छलफलमा बोलाइएको थियो र छलफल चल्ने पनि कार्यक्रम रहेको छ। कार्यदलले सोमबारको छलफलमा संविधानविद गोविन्द बन्दी, विपिन आचार्य, वरिष्ठ अधिवक्ता शम्भु थापा, टीका राम भट्टराई, राधेश्याम अधिकारी, पूर्णमान शाक्य र लगायतका संविधानविदहरूसँग विषयमा सुझाव र सरसल्लाह गरिरहेको थियो। सिंहदरबारमा मिटिङ बसेको थियो। सोमबारको कार्यदल बैठकमा राजनीतिक पार्टीबाट भने रासपाका मोहन आचार्य सहित नेकपाका देव गुरुङ र राष्ट्रिय जनमोर्चाका मोहन भट्ट मात्र सहभागी थिए। काङ्ग्रेस, एमाले, राप्रपा, जसपा, लोसपा प्रतिनिधि भने देखिएका थिएनन्, अर्थात् सहभागिता भएका थिएनन्। राष्ट्रिय जनमोर्चा राजमोका महासचिव समेत रहेका कार्यदल सदस्य मनोज भट्टले संविधानविदहरूसँगले कार्यदलको कानुनी पक्षमाथि प्रश्न उठाएका थिए। संविधान सभा आमा हो, अहिलेको संसद बच्चा हो। संविधान सभाबाट अहिलेको संसद जन्मिएको हो। संविधान विरुद्ध शम्भु थापा र टीकाराम भट्टराईले उठाएको प्रश्नको उद्धत गर्दै उनले न्युज नेपाल टिभीसँग भने, त्यसैले बच्चाले आफ्नो आमालाई मारेर अघि जान सक्दैन। कार्यदलको संविधानहरूसँग स्थायी र निर्दलीय बनाउने हो भनेर पनि व्यवस्था गर्नको लागि कार्यदल छलफल चलाइरहेको छ। अब यसलाई कसरी संविधानलाई पुनर्जीवित दिन सकिन्छ, अब संविधानमा भएका त्रुटिहरूलाई कसरी सच्याएर लैजान सकिन्छ र अब संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषयमा सरकारले कार्यदल गठन गरेको थियो। सो सन्दर्भमा सबै किसिमका त्यहाँका विदहरू, संविधानविदहरू, कानुनी परामर्शहरू र वकिलहरूसँग सरसल्लाह गरिएको थियो। तर त्यस विषयमा सबैले आफ्नै तरिकाले रहेका ती भनाइहरूलाई उद्धत गर्न नसक्दा त्यो जो विषयमा संविधान परिमार्जन गर्ने विषयमा मिटिङ बसिएको थियो त्यस विषयमा प्रवेश हुन समेत सकेन। अब कसरी होला त परिमार्जन, यो निकै भिन्न प्रश्न उठेको छ। पूर्णबहादुर खड्काले बोलाएको भेलामा काङ्ग्रेसका को को पुगे त? नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समूहले जारी गरेको काठमाडौँ धुम्बाराही स्थित होटल स्मार्टमा केही बेरदेखि नै सो समूहका नेताहरू छलफलमा जुटेका छन्। बैठकमा सामूहिक शीर्ष नेता, 14औं महाधिवेशनमा विजय केन्द्रित सदस्य, जिल्ला सभापति, उपसभापति, उपलब्ध क्षेत्रीय सभापतिहरू सहभागी भएका छन्। बैठकमा सहभागी हुन शीर्ष नेताहरू पूर्णबहादुर खड्काका वीरेन्द्र निधि, शशाङ्का कोइराला, कृष्ण प्रसाद सिटौला, प्रकाश मानसिंह, विजय कुमार गच्छदार, रमेश लेखक, एनबी साहोद, सुजता कोइराला, प्रकाशन महत लगायत नेताहरू सहभागी भएका छन्। त्यस्तै मोहन बस्नेत, रामहरि खतिवडा, डिना उपाध्याय, वीरबहादुर बलायर, लम्बिका बस्नेत, कान्ति सुजल र नैना सिंह महर्जन, कल्याण गुरुङ, कुन्तराज काफले, गुरु बराल, कान्छाराम तामाङ, उमाकान्त चौधरी, दुर्लभ थापा, रणबहादुर रावल, जीवन बहादुर साई, लक्ष्मी खतिवडा पनि सहभागिता रहेका छन्। अब त्यहाँ के हुँदैछ त? यसअघि 6 वैशाखमा यही ठाउँमा भेला भएको थियो। खड्का समूहले पर्ख र हेरको रणनीति उकास्ने निष्कर्ष देखिएको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा पार्टी पुनर्गठन भएदेखि खड्का असन्तुष्ट देखिएका छन्। उनले विशेष महाधिवेशन खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तर सर्वोच्चले रिट खारेज गर्दै गगन थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिएपछि पनि उनले आफ्नो समूह नेताहरूको बैठक छलफल जारी राखेका छन्। उनको गतिविधि संस्थापन पक्षले अनुशासन विपरीत गरेको भन्दै स्पष्टीकरण समेत सोधेको थियो। तर उनले स्पष्टीकरण बुझाएनन्। बरु सभापति गगन थापा 6 वैशाखमा गोल्फुटार स्थित खड्का निवास पुगेर भेटघाट गरेका थिए। दुई नेताहरू बीच भएको छलफलमा अहिले पनि सार्वजनिक रूपमा के कुरा भयो भन्ने कुरा खुलाइएको छैन। सुदूरपश्चिमको इन्चार्जमा आफूलाई हटाएर युवा पुस्तालाई तोप लगाउन भीम रावलको सुझाव।
नेकपाका नेता भीम रावलले सुदूरपश्चिम प्रदेशमा इन्चार्जको जिम्मेवारी पुस्तान्तरणलाई दिनुपर्ने बताएका छन्। रावलले पार्टीले सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी आफूले पाउनु भन्दा युवा पुस्ताले पाउनु पर्ने बताएका छन्। नेकपाले सोमबार प्रदेश पार्टीका नेताहरूलाई इन्चार्ज तोकेको थियो, जसमा सुदूरपश्चिमको जिम्मेवारी रावलले पाएका थिए। आफूले इन्चार्जको जिम्मेवारी आफूलाई दिए पनि रावलले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, सबैजसो प्रदेशमा युवा पुस्तालाई इन्चार्जको जिम्मा दिएर सुदूरपश्चिम प्रदेशमा बुढा पुस्तालाई जिम्मेवार दिनु अलि मिलेन, त्यहाँ पनि युवालाई नै इन्चार्ज दिनु पर्दछ। मेरो जिम्मेवारी पदमुक्त गरियोस्, युवालाई अगाडि सारियोस् भन्ने उनले आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। सुकुम्बासीको अधिकार माग गर्दै दायर रिटमाथि अर्को साता छलफल हुने भएको छ। सर्वोच्च अदालतले काठमाडौँका अव्यवस्थित बस्तीहरूबाट सुकुम्बासी हटाउने सरकारको निर्णयमाथि प्रश्न उठाई दायर रिट निवेदनमाथि सुनवाईका लागि एक सातापछि पेशी तोकिएको छ। सुकुम्बासी हटाउने निर्णय कार्यान्वयन हुँदा सयौंको बसोबासको हक हनन हुने र त्यसबाट वृद्ध वृद्धादेखि बाल बालिका प्रभावित हुने भनी दायर रिट निवेदनको सुनवाई एक साताभित्र अब हुने कुरा धकेलिएको छ। अन्तरिम आदेशको माग गर्दै रिट निवेदनमा न्यायाधीश शान्ति सिंह थापाले सुकुम्बासी बस्ती खाली गराउनुको कारण पेश गर्न आदेश दिँदै दुवै पक्षलाई 21 वैशाखमा छलफलका लागि बोलाइएको छ। राज्यका कुनै निकायले कामको नागरिकहरूको मौलिक हक हनन हुने भएमा त्यस्तो निर्णय रोक्न माग गरी अदालतमा पेश गरिने निवेदनलाई उत्प्रेरण निवेदन दिने भनिएको छ। सुकुम्बासी बस्तीमा रहेका गोपाल रन पहिले सहित जेनजी आन्दोलनकर्मीहरूले पनि सरकारको निर्णय खारेजको माग त गरेका थिए, तर साथीसँगै लागेर उनीहरूले यस्तो गर्न नहुने भनेका थिए। सामान्यतः अदालतले नागरिकको मौलिक हक जोडिएको विषयमा विषयवस्तुको महत्व अनुसार नै एकपक्षीय सुनवाईबाट पनि अल्पकालीन अन्तरिम आदेश जारी गर्छ। कतिपय अवस्थामा 2-3 दिनको समय लिएर दुवै पक्षलाई झिकाउने र अन्तरिम आदेशको टुङ्गो लगाउने अभ्यास गर्ने समेत यस विषयमा रहेको छ। सरकारले गर्ने कुनै निर्णय तत्काल नरोक्दा यसले नागरिकमा अपूरणीय क्षति हुन सक्ने पनि उठेको छ भने यो मुद्दा झन लामिने देखिएको छ। अब यस्तो लाग्दछ कि अदालतबाट हुने आदेश तथा फैसला औचित्यहीन हुने अवस्था आएमा अन्तरिम आदेशको माग गरिन्छ। नागरिकहरूको मौलिक हकसँग जोडिएको विषयमा तत्कालीन अन्तरिम आदेश टुङ्गो लगाउनु पर्ने सर्वोच्च न्यायाधीश थापाको इजलासले एक साताको समय मागेको छ। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध किर्तिपुरमा विरोध प्रदर्शन जारी रहेको छ। विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध अब यसमा विभिन्न खालका विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा विरोध प्रदर्शन गरिरहेका छन्, मार्च पास गरेका छन्। सरकारको शासकीय सुधारका काममा विद्यार्थी संगठन खारेज गर्ने मुद्दा पनि समावेश भएपछि अदालत र आन्दोलन धाउने सबै गर्ने संयुक्त विद्यार्थी संगठनहरूले यसबारे चेतावनी दिँदै आज मंगलबार विरोध प्रदर्शनसहित मार्च पास गरेका हुन्। विश्वविद्यालयमा रहेका स्वयंभू तथा विद्यार्थी संगठनहरूले अस्तित्व समाप्त पार्ने गरी चालिएको कदम स्वीकार्य नहुने विद्यार्थीहरूले जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक खोइ, विद्यालयमा प्रहरी होइन प्रधानाध्यापक पठाऊ, स्वयम्भू खारेज गर, स्वयं के हुँदैछ भन्दै यति बेला आक्रोश व्यक्त गरेका छन्। लगायत पेडेकार प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्यस्तै विद्यार्थीहरूले बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, शैक्षिक संस्थाहरूलाई ब्यारेकीकरण गर्नुपर्ने, अभ्यास बन्द गर्नुपर्ने, मेरिटोक्रेसी लागू गर्नुपर्ने, विद्यार्थीलाई यातायातमा दिइँदै आएको 45% छुट पनि दिनुपर्ने, अखिल क्रान्तिकारीका उपाध्यक्ष मदन ढकालले विद्यार्थी युनियन खारेज लगायतका माग राख्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको भन्दै सरकारको माग नसुने कडा आन्दोलनमा उत्रिने घोषणा समेत चेतावनी दिएको छ। यहाँ सबैका आफ्नै यस्तै गुट उपगुट जस्तै देखिएको छ। उनले विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध आगामी दिनमा स्वभ्यूको माध्यमबाट सबै क्याम्पसमा विरोधका कार्यक्रमहरूको आयोजना गरिने बताएका छन्। ढकालले मुलुकको हरेक परिवर्तनका लागि अग्रणी भूमिका रहेका विद्यार्थी संगठनहरूलाई खारेज गर्ने निर्णयले सरकारलाई नै समस्या पार्न सक्ने समेत उल्लेख गरिएको छ। संस्थापनसँग एकताका लागि पूर्णबहादुरले अघि सारी चार बुँदे शर्त।
नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापनसँग एकताका लागि चार बुँदे शर्त अगाडि सारेका छन्। काठमाडौँमा जारी आफू पक्षीय नेताहरूको भेलामा खड्काले एकताका लागि चार बुँदे प्रस्ताव अगाडि सारेका हुन्। 14औं महाधिवेशन र विशेष महाधिवेशन समिति मर्ज गर्ने, सोही समितिले सहमतिका अधिवेशन गर्ने र आयोजना समिति बनाउनु पर्ने, पार्टीको निर्वाचन समिति सहमतिमा गठन गर्नुपर्ने, क्रियाकलाप सदस्यता छानबिन गर्ने समिति सहमति गठन गर्नुपर्ने चार बुँदे शर्त खड्काले पेश गरेका हुन्। उनले यी बुँदामा अरू नेताहरूसँग सुझाव मागेका छन्। काठमाडौँमा खड्काले महाधिवेशन आयोजना गर्ने सम्बन्धमा पनि तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले धोका दिएको प्रसङ्ग पनि निकालेका छन्। नियमित महाधिवेशनको तालिम पुसभित्र ल्याउने हो भनेर विशेष महाधिवेशन हुँदैन भनेर तत्कालीन महामन्त्रीहरूले नै भन्नुभएको थियो। उहाँहरूबाट सहमति पालना भएन, धोका भयो, त्यसको साँची रमेश लेखकजी हुनुहुन्छ, खड्काले बताएका छन्। उनले संस्थापनबाट पार्टीमा एकताको प्रस्ताव अहिलेसम्म नआएको बताएका छन्। पार्टीमा एकता ल्याउन गगनजी भेट्न आउनुभयो, खाका ल्याउन भएको थियो र खाका ल्याउनु भएको थियो, अहिलेसम्म पनि आएको छैन खाका, खड्काले भनेका छन्। आफूहरूले जति प्रयत्न गर्दा पनि अर्को पक्षले नमानेपछि पार्टीमा दुर्घटना हुन सक्ने संकेत समेत आएको थियो, तर आफूले डिलडिलसम्म गएर भए पनि पार्टीलाई बचाएको भन्दै खड्काले आफ्नै मात्र वर्चस्व, आफ्नै मात्र गायन गाएका छन्। अरू सबै खराब, आफू मात्रै राम्रो जस्तो प्रवृत्ति देखाएका छन्। यो हिसाबले काङ्ग्रेस फुट्ला वा जुट्ला त्यो भने आगामी दिनले तय गर्नेछ। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई अस्पताल लगिएको छ। के भएको छ त उनलाई वास्तवमा? पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई उपचारका लागि इस्लामाबादको PIF अस्पताल लगिएको छ। मंगलबार बिहान 4 बजे स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको उनलाई अहिले पुनः जेलमा फर्काइएको छ। पूर्व प्रधानमन्त्री खान हाल रावलपिण्डीको अदालतीय जेलमा छन्। उनी 28 अप्रेलमा उनलाई PIAF अस्पताल लगिएको थियो, जहाँ उनको आँखामा इन्टाभिटिङ इन्जेक्सनमा रहेको थियो भने चौथो मात्रा दिएको थियो। अस्पतालमा प्रशासनले जानकारी दिएको छ। इन्जेक्सन दिनु अघि नै आँखा विशेषज्ञहरूले उनको जाँच गरेका थिए र स्वास्थ्य अवस्था सामान्य रहेको बताएका थिए। प्रशासनका क्रममा र प्रशासनका अनुसार इमरान खानको सहमति लिएपछि अन्य चिकित्सकहरूले अपरेसन ल्याएका थिए भने त्यसपछि काम भएको थियो। आँखामा चौथो इन्जेक्सन दिएका थिए। अस्पतालमा रहँदा उनको अवस्था स्थिर रहेको थियो। पछि उनलाई थप हेरचाह र फलोअप सम्बन्धी सुझाव सहित डिस्चार्ज गरिएको थियो। हटाउन दुई कट्टर प्रतिद्वन्द्वी नेताहरूले मिलाए हात। इजरायलमा यसै वर्ष हुने संसदीय चुनावमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई हराउनका लागि दुई राजनीतिक दलले विलय गरेर नयाँ पार्टी बनाएका छन्। पूर्व दक्षिणपन्थी प्रधानमन्त्री नफ्ताली बेनेट र मध्यमार्गी विपक्षी नेता यायर लापिडले आफ्ना दलहरूलाई मिलाएर ल्याच्याङ नामको नयाँ पार्टी घोषणा गरेका छन्, जसको अर्थ सँगसँगै हुन्छ। इजरायली अखबारहरूमा पनि 27 अप्रिलमा यो समाचार प्रमुख शीर्षक बनेको थियो। यो विषय र यो निर्णयसँगै याचाड सबैभन्दा ठूलो विपक्षी पार्टी बनेको छ। बेनेट प्रधानमन्त्री नेतान्याहुका प्रमुख प्रतिद्वन्द्वी बनेका छन्। इजरायली मिडियाका अनुसार धेरै धेरै आउटलेटहरूले यस विलयलाई नाटकीय भनेर वर्णन गरेका छन् र यसको पछाडि नेतान्याहुलाई सत्ताबाट हटाउने उद्देश्य रहेको बताइएको छ। लगभग सबै प्रमुख अखबारहरूले बेनेट र लापिडको फोटो पहिलो पृष्ठभूमिमा छापेका छन्। यसअघि पनि 2021मा नेतान्याहुलाई सत्ताबाट हटाउन बेनेट र लापिडले हात मिलाएका थिए, तर नेतान्याहुलाई हटाउने साझा उद्देश्यका लागि बनेको त्यो कमजोर गठबन्धन चाँडै टुटेको थियो। जलेका गाडीहरूको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारबाही गर्न मन्त्री मेहताको निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले मन्त्रालयभित्र भइरहेको इन्धन दुरुपयोगबारे अनुसन्धान गरी संलग्नलाई कारबाही गर्न निर्देशन दिएकी छन्।
जेनजी आन्दोलनका क्रममा जलेका सवारी साधनको नाममा समेत कर्मचारीले इन्धन लिने गरेको खुलेपछि मन्त्री मेहताले प्रधानमन्त्रीका प्रशासन सचिव दिल्ली राम शर्मालाई छानबिनका लागि निर्देशन दिएका हुन्। उक्त आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18 र मन्त्रालय अन्तर्गतका अन्य निकायका 6 गरी कुल 24वटा गाडी जलेको थिए र पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका तिनै सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने गरेको पाइएपछि मन्त्री मेहताले निर्देशन दिएकी हुन्। 7 मध्ये 6 ठूला भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नासुको मुद्दामा सुनवाई हुँदै। 7 मध्ये 6 ठूला भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका बाराका मालपोत कार्यालयका तत्कालीन नासु मदन कुमार गुप्ताको मुद्दा सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिएको छ। मंगलबार न्यायाधीश दय सारङ्गा सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। 2076 साल जेठमा भ्रष्टाचार मुद्दा लागेको बेलामा गुप्ता सरकारी सेवामा लागेको 29 वर्ष पुगिसकेको थियो। 3 दशकमा गुप्ताले 28 लाख रुपियाँ बुझ्दा 19 करोड रुपियाँ सम्पत्ति आर्जन गरेको भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7वटा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 7वटा भ्रष्टाचार मुद्दामा गुप्ता 6वटा भ्रष्टाचारमा दोषी ठहर भए भने एउटा भ्रष्टाचार मुद्दामा सफाई पाए। अख्तियारले लगाएको 7वटा अभियोग पत्रमा अनुसार गुप्ताले मालपोतमा रहँदा सरकारी राजस्व हिनामिना गरेको भेटिन्छ। मालपोत र बैङ्कको नक्कली रसिद प्याड बनाएर उनको राजस्व हिनामिना गरेको भेटेपछि अख्तियारले मुद्दा।